पहिला पनि भनेको थिएँ, सङ्गठनात्मक रूपमा पनि र सबै कुराबाट एमाले काङ्ग्रेसहरू त्यहाँ अगाडि छन् र एमाले जित्छ, मैले पटक पटक भनेको थिएँ।
कहाँनिर, कहाँ काङ्ग्रेसले जित्छ?
इलाममा होइन, काङ्ग्रेस र एमाले सङ्गठनात्मक रूपमा बलिया छन्, सङ्गठनात्मक बलिया छन्।
काङ्ग्रेस र एमाले सङ्गठनात्मक रूपमा अगाडि छन् र जित्ने भनेको घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीले भन्न खोज्नुभएको तपाईँले।
त्यो त यस्तो छ कि कस्तो छ भन्नुहुन्छ भने सम्झिने पानी छम्किने भनेर लेखाएको थियो एउटा सामाजिक सञ्जालमा यो स्वतन्त्र पार्टीले।
कसरी, किन
स्वतन्त्र पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व समाप्त भएको जस्तो लाग्छ क्या मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दैन? कसरी?
उहाँहरूका जस्तै अध्यक्षका कुराहरू भए अथवा केन्द्रीय समितिमा रहेका मानिसहरूका कुरा रहे अथवा पदाधिकारीका कुराहरू रहे, उहाँहरूले गर्ने र भन्नेमा आकाश पातालको अन्तर जनताले महसुस गरिसकेको अवस्था देखिन्छ।
तपाईँ एउटा केही युवा, केही एउटा नयाँ व्यक्ति गर्छु भनेर आउने व्यक्तिहरूलाई तपाईँले के गर्दै हुनुहुन्छ?
होइन, मैले नै गर्छु भन्नाले कसले रोकेको छ भने कसले रोकेको छ बाबा, कसले रोकेको छ?
उहाँलाई निराशै पार्दै हुनुहुन्छ तपाईँले। हिजो आएको व्यक्तिले त्यो वर्षौँदेखि 30औँ वर्षदेखि गरेर आएको पार्टीले के गर्यो?
होइन होइन त ए बाबा, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात।
व्यक्तिले के गर्यो ल भनिदिनुहोस् न त। फुस्रो खस्रो पात भने जस्तै 6 महिनामा 20-21 सिट लिएर अगाडि आएको राष्ट्रिय स्वतन्त्र पार्टी चिल्लो पात देख्नुभयो नि।
त्यो ए विदेशीले सबै सञ्चालन गरिदिएपछि के को त्यो 20 र 21 सिट भयो, यो पुरै ल्याउनु पनि सक्यो।
कसरी विधि आफ्नो देश चलाउनका लागि, आफ्नो देशको लागि केही गर्छु भनेर उठ्ने व्यक्तिले विदेशीले चलाउनुपर्छ?
नाना के गर्नुभयो त अहिलेसम्म? के छुट्टै के गर्नु?
अब बहुमत लिएर पुग्नु भएको छैन।
नाना के गर्नु? होइन होइन, बहुमतै ल्याउनु पर्छ भने बहुमत मैले नै भोट लगाए हालेको त्यो बेला।
तपाईँ जस्तो व्यक्तिहरूले भोट दिएर बहुमत दिएर पठाएको हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुभएको
म प्रचारमा गएको हो, म विभिन्न ठाउँमा प्रचारमा गएको हो। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसहरू एकदम स्वच्छ छविका छन्, यिनीहरू ठिक छन्, यिनीहरूले झुटा कुरा गर्दैनन्, यिनीहरूले नराम्रो कुरा गर्दैनन् भनेर मैले नै भनेको हो। होइन किन?
भनेपछि इलाम क्षेत्र नम्बर 2 मा तपाईँले टिकट पाउनु भएन र अहिले विरोध गर्दै हुनुहुन्छ।
होइन, म त टिकटको कुरै भएन, मलाई टिकट चाहिए पनि चाहिएन।
अनि के चाहिएको तपाईँलाई?
हामीलाई त के हो भने देश बनोस्, देशमा यस्ता अपराधीहरू नआउन्, अगाडि नबढुन्, राम्रो किसिमको मानिसहरूले शासन सत्ता सम्हालुन्, गरून् भन्ने हो हाम्रो किसिमको। मैले नि टिकट पाउनुपर्ने, मैले जित्नुपर्ने, मैले अगाडि गएर भन्नुपर्ने, मैले बोल्नुपर्ने कुराहरू मैले आफ्नो एकदम देख्दिनँ मैले। तर हो के त स्पष्ट कुरो के हो त भन्नाले नेपाली जनताले हार्छन् र भनौँ विदेशीका खेतालाहरूले जित्छन्। मैले किन भने त तपाईँलाई म प्रश्न पार्छु, किन त तपाईँको भन्नुहुन्छ भने हाम्रो नेपालमा कुनै पनि उद्योग धन्दा कल कारखाना व्यवसाय यताउता सञ्चालन गर्ने स्थिति किनभने विदेशी दिएका छैनन् र उहाँहरू जुन अहिले संसद र सरकारमा जुन रहनुभएका व्यक्तिहरूको एउटा के छ त भन्नाले विदेशीहरूको निम्ति काम गर्ने र नेपालीका निम्ति काम नगर्ने र नेपालीलाई हेपुवा चेपुवा हिसाबमा राख्ने स्थिति पहिलादेखि पनि थियो, अहिले पनि त्यही स्थिति कायम रहेको छ।
ल भनिदिनुहोस्, किन भने, किन विदेशी खेताला भन्दै हुनुहुन्छ?
त्यो भएको कारणले मैले के भनेको त भन्दा इलाम 2 नम्बरमा सुभाष नेम्वाङका भनौँ न छोरै भनौँ अहिले, अब त के भन्नाले सुभाष नेम्वाङ जो सुवाङ
सुभाष नेम्वाङको छोरा सुवाङ नेम्वाङ, तपाईँ आफ्नो छोरालाई छोरा भन्नु हुँदैन भन्दै हुनुहुन्छ तपाईँ।
होइन होइन भन्नुपर्छ, भन्नुपर्छ, छोरा नै हो, छोरा नै हो, छोरा हो, नै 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 छोरा।
अनि सबैजना राम्ररी बोल्नुहोस् है, के हो त भन्न खोज्नुभएको? छोरा हो, तपाईँ कन्फ्युज हुनुहुन्छ। अहिलेसम्म तपाईँले इलाम क्षेत्र नम्बर 2 मा एमालेबाट को उठेको, कसको छोरा उठेको भन्ने त थाहा रहन्छ तपाईँलाई।
मलाई थाहा छ, मलाई थाहा छ। सुवाङ ए सुन्नु न, यता हेर्नुहोस् न, हारेर जित्न त अब किन भन्नाले त्यहाँ मतपेटिकामा मत बन्द भइसकेका छन्, हामीले भनेर नभनेर हुने होला होइन।
अनि अहिले भन्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले हार्छ भनेर। तर तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले ठोकर साथ भन्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दैन, एमाले जित्छ भन्दै हुनुहुन्छ।
मैले होइन मैले जित्दैन, त्यहाँ कुनै पनि हिसाबमा जित्दैन, त्यो ठोकुवाका साथ भन्दैछु म फेरि त्यो होइन।
कसरी? भर्खर मतगणना हुँदैछ।
त्यही त मतगणना हुँदैछ त देखिन्छ त, बिहान बेलुकी के हुन्छ, दिउँसभरि के हुन्छ भन्ने कुरा त बिहानको के भन्छ एक्टिभिटिजले देखिन्छ क्या।
तपाईँ तान्त्रिक हो, तपाईँ ज्योतिष हो,
होइन, ज्योतिषको कुरै होइन भने एउटा व्यक्ति उठेको छ त्यहाँ सङ्गठनात्मक रूपमा बलियो छैन उहाँहरूको। तपाईँको महेन्द्रनगर र तपाईँको चितवनबाट र तपाईँको रोल्पा रुकुमबाट अथवा नेपालगञ्जबाट मान्छे बोकेर त्यहाँ गएर प्रचारात्मक हिसाबले गएर हुँदैन, त्यहाँको मान्छेले भोट हाल्नु पर्छ।
सहयोग गर्न जानुभएको नि उहाँहरू त।
त्यही त भोट त त्यहाँको मान्छेले हाल्ने होला नि, त्यहाँको मान्छे उठ्नु पऱ्यो। ल हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई हामीले भोट दिन्छौँ र हामी जिताउँछौँ भनेर त त्यहाँका मान्छेले भन्नुपर्ने नि, बाहिरका मान्छेले कमेन्ट गर्ने। मैले अस्ति यहाँ भनेको थिएँ कि राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति स्थिति खस्केको छ। किन खस्केको छ त भन्नाले जुन रवि लामिछाने हुनुहुन्छ, अहिले गृहमन्त्री नै हुनुहुन्छ, गृह मन्त्रालय सम्हाल्नु भएको छ, सरकारको एउटा वरिष्ठ ऊ पनि हुनुहुन्छ, के भन्छ मन्त्री परिषदको सदस्य, एउटा वरिष्ठ मन्त्री परिषदको सदस्य हुनुहुन्छ। हिजो टेलिभिजनमा काम गर्दाखेरि उहाँले जनताको भनौँ न हाई हाई थियो जनता, होइन अहिले हाई हाई छैन, त्यो तपाईँको विचारमा।
अझै पनि हाइलाइट हुनुहुन्छ। कसरी छैन? तपाईँले गाली खाने कुरो गर्दै हुनुहुन्छ है, गाली खानुहुन्छ तपाईँले अहिले रबिलामिछाने व्यक्तिलाई, रवि लामिछानेज्यूलाई तपाईँले
अब त्यो भएको कारणले के हो त भन्नुहुन्छ भने तपाईँले होइन गाली गर्ने व्यक्तिहरूलाई म स्वागत गर्छु, किनभने उनीहरू दिमाग ठिक नभएका मानिसले गाली गर्ने हो, विश्लेषण गर्न नसक्ने मान्छेले गाली गर्ने हो, बुद्धि नभएको मान्छेले गाली गर्ने हो, तपाईँको तिनीहरूको के भन्छ माइन्ड नै नभएको मान्छेले गाली गर्ने हो। के गाली गर्ने भने त त्यो विश्लेषण गर्न सक्नु पऱ्यो नि। अहिले भोलि तपाईँको मैले गाली गरेको छैन, मैले त उहाँहरूको अस्तित्व एकदम डाउन भयो, उहाँहरू जित्नुहुन्न विदेश।
पनि त गाली गर्दै हुनुहुन्छ, कसरी गर्नुभएको छैन? तपाईँले खेताला भन्दै विदेशीको खेताला गुलाटी भन्दै हुन्छ, गाली गर्दै हुनुहुन्छ।
तपाईँको नाम के?
मेरो भुवन
भुवनजी। तपाईँलाई मैले भुवनजी भनिदिएपछि तपाईँ अप्ठ्यारो मान्नुहुन्छ? तपाईँ भुवनजी अप्ठ्यारो त मान्नुहुन्न नि।
मान्नु
अनि उहाँहरू विदेशीकै खेतालालाई मैले खेताला भन्दाखेरि के बिग्रियो? अब जस्तै हाम्रो जोत्ने मान्छेलाई जोत्नेरो भन्छ क्या, हाम्रो दैलेखतिर भनौँ न, जोत्ने मान्छेलाई जोत्नेरो भन्छ, त्यो गोरुहरूसँग पछाडि त्यो उसमा जहरो जोत्ने मान्छेलाई जोत्नेरो भन्छ। मैले उनीहरूलाई खेताला भन्दाखेरि के अप्ठ्यारो भयो? उहाँहरू त विदेशीले के के कुराहरू भन्छन् त्यही त्यही कुरालाई लागू गर्नको निमित्त सरकार र सदनमा आएर बसेका छन्। तिनीहरूलाई त्योभन्दा मैले बढी के भन्ने? उनीहरूलाई मैले त्यो धेरै ठुला मैले गाली गरिनँ, मैले गाली गर्न पनि हुन्न, खेतालाहरू नै हुन्, खेतालाहरू नै भने मैले, त्योभन्दा मैले ठुलो कुरो। तर इलाम क्षेत्र नम्बर 2 मा तपाईँको मैले देखेको अहिलेसम्मको स्थिति र मैले हिजो पनि भनेको स्थिति र विश्लेषण गरेको स्थितिमा के हो त भन्नुहुन्छ भने नेकपा एमाले जित्छ, एउटा ग्यारेन्टेड कुरा हो।
अहिले त काङ्ग्रेस अगाडि छ, नेपाली काङ्ग्रेस अगाडि छ अहिले।
काङ्ग्रेस भए पनि तपाईँ नेकपा एमाले नै जित्छ क्या, त्यो के ग्यारेन्टेड मैले ठोकुवाका साथ भनेको छु। सो
भनेपछि तपाईँ नेकपा एमालेको अन्धभक्त, नेकपा एमालेको झोले तपाईँ।
म अन्धभक्त होइन, म यिनीहरू त विदेशीका दलालहरू हुन् भनेर मैले त भनिराखेको छु नि। एमाले पनि विदेशीकै दलाल हो बाबा, यिनीहरू आए पनि नेपालीले जित्दैन, त्यो जित्ने भने त्यो दलालहरू सलामी मलामी गुलामी गर्नको निमित्त आउने हो। त्यहाँ
त्यस्तै व्यक्तिहरूको तपाईँले फेरि भोट मागेर हिँड्ने भन्दै हुनुहुन्छ फेरि।
भोट मागेँ मैले, अहिले मैले भोटे मागेँ भने होइन, मैले भोट त राष्ट्रिय स्वतन्त्र पार्टीलाई मागेँ भने मैले अहिले जुन एमालेलाई मैले के भने त भन्नाले उनीहरू विदेशीका दलाल हुन्, उनीहरू काम गर्न सक्ने स्थितिमा जाँदैनन्,
होइन, अगाडिको भोटमा यो उपनिर्वाचन हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीले भोट मागे भन्दै हुनुहुन्छ। तपाईँ पनि त त्यही ग्याङको मुला हुनुहुँदो रहेछ नि त, होइन कि? छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी थियो, छ, फेरि कसरी भन्नुहुन्छ फेरि?
त्यो छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरै नगर्नुहोस् न तपाईँले। राष्ट्रिय स्वतन्त्र होइन, अब यता हेर्नुहोस् त, त्यो पहिला थाहा नहुँदै तपाईँ केटाकेटी हुन्जेल तपाईँले कहाँ कहाँ के के खानुभयो त्यो सबै कुरा थाहा छ तपाईँलाई छैन नि, होइन?
उसैलाई भोट माग्दै हिँड्नुहुन्छ, फेरि तपाईँले फेरि उसैलाई गाली गर्नुहुन्छ।
त्यो सुरुमा उहाँहरू कुदाउनु भयो, आउनुभयो, यो राम्रो होला, किनभने यिनीहरूले भनेका कुराहरू ठिक छन्। उहाँले दुई चार ठाउँमा त के भन्नुभयो त भन्दा म विदेशमा रहेका नेपालीहरूलाई 100 दिनमा 100 जना ल्याउँछु भन्नुभयो। कतिजना आयो त अहिले?
आह्वान त गर्नुभएको हो नि त, नआएपछि के बोकेर ल्याउने?
त्यो होइन, म टिकटै काटेर ल्याउँछु पहिलाचोटि भन्नुभयो।
बोकेर ल्याउने
पछिल्लोचोटि के भन्नुभयो त होइन, त्यहाँ ऊ छँदैछ टिकट काट्ने आउने भनेर भन्नुभयो कि त्यो विवादास्पद कुराहरू भनेका छन् त होइन,
होइन, नआउने भइसकेपछि भन्नुभयो होला नि त। आउँछु, मसँग टिकट काट्ने पैसा छैन, मसँग एकदम पीडित छु भनेको भए टिकट काट्ने ल्याउनु हुन्थ्यो होला नि त।
विवादास्पद कुरा। उहाँले सिओ नै आफ्नो सिओ अथवा त्यहाँको एकदम कार्यालय सचिव नै म बाहिरबाट ल्याएर भनौँ न बाहिर तलब खाने जतिको तलब खाने दिएर म यहाँ राख्छु भन्नुभएको थियो त, खै त हो छैन त अहिले त्यो मान्छे।
अब भनेपछि तपाईँले भन्दै हुनुहुन्छ इलाम क्षेत्र नम्बर 2 मा एमाले जित्छ, काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दैन भन्दै हुनुहुन्छ।
जित्छ, दोस्रोमा हुन्छ, दोस्रो हुन्छ।
दोस्रो तेस्रो कुरो छोडिदिउँ न,
मैले अर्को तपाईँ मुडाको कुरा भन्नुहुन्छ, मुडा तेस्रोमा र चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ,
मलाई तेस्रोमा आउँछ भने तपाईँले भनेको पार्टीले हारेर अरू पार्टीले जित्यो भने के गर्नुहुन्छ?
मुडा तेस्रोमा आउँछ। मैले
राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने के गर्नुहुन्छ?
गर्ने भन्दा पनि तपाईँको ग्यारेन्टेड त्यही हो त, ग्यारेन्टेड के गर्ने? अब मैले खाना खाएपछि भोलि बिहान म टोइलेट जानुपर्छ, अब कुरो त्यही त हो त।
त्यो दुई धारे कुरो नगर्नुहोस् न, ठ्याक्कै भनिदिनुहोस् न।
दुई तारा कुरै होइन, एमाले जित्छ,
जित्यो भने के जित्यो? ल मैले यो भनेको छु न, जित्यो भने के हुन्छ ल भनिदिनुहोस्।
जित्यो भने के गर्ने?
अन्य पार्टीले जित्यो भने के गर्नुहुन्छ तपाईँ?
को अन्य पार्टीले जित्दैन।
जित्यो भने के गर्नुहुन्छ तपाईँ ल भनिदिनुहोस्।
ए म केही पनि गर्दिनँ, त्यो जित्दै जित्दैन त के गर्ने र? अब गर्नु पर्ने जरुरी छैन, के गर्ने? अब गर्नै पर्दै पर्दैन, जित्दै जित्दैन त के गर्नु?
होइन, जित्यो भने ठ्याक्कै भनिदिनुहोस्, जित्यो भने चाहिँ
जित्दै जित्दैन, जित्दै जित्दैन भने त मेरो अडान तपाईँले मान्नुहोस् न, नेकपा एमाले त्यहाँ जित्छ। तपाईँ एउटा यो ठोकुवाका साथ यो क्लिप राख्नु न, क्लिप राख्नुहुन्न र भोलि यो क्लिप पनि त रहिरहन्छ नि।
क्लिप त रहन्छ, रहन्छ
यो त तपाईँको के भन्छ उसमा गुगलमा हालिन्छ, जहिले पनि त रहिरहेकै हुन्छ।
रहन्छ।
अनि यो तपाईँ बजाउनुहोस् न भोलि, तपाईँले अहिले जुन सोधेका कुराहरू र भोलि हुने कुराहरूलाई मैले प्रश्न भनेको छु त, अब भोलि यो राख्नुहोस् क्लिप, तपाईँले गलत गर्नुभयो भनेर मलाई फेरि सोध्नुहोस्, म यहीँ आएर भनौँ न तपाईँहरूको सामने म के गर्नुपर्छ। तर एउटा कुरा स्पष्ट कुरा के हो भने नेकपा एमाले जित्छ इलाम क्षेत्र नम्बर 2 मा, यो ग्यारेन्टेड हो। मैले ग्यारेन्टेडै भनेको छु, बेला मौकामा भनेको छु, मैले पहिलोचोटि आएर पनि भनेको छु। त्यस कारणले हो के त भन्नाले यी कुनै पनि पार्टीहरू फेरि देशका हितका निमित्त होइनन्। तपाईँ प्रश्न हुनुहोस्, देशको हितको निमित्त के हो त भन्नाले नेपालमा नेतै जन्मेको छैन। एउटा पृथ्वीनारायण शाह जन्मे, एउटा श्रीपाद महेन्द्र जन्मे, त्यहाँपछि नेता जन्मेनन्। यी सबै के हो?
उहाँहरू त नेता होइन, उहाँहरू त राजा हुन् नि, राजाले नेता भन्न मिल्दैन।
राजा होइन, नेता जसले नेतृत्व गर्छ त्यो नेता हो के, जसले नेतृत्व होइन होइन पोलिटिकल नेताको कुरो होइन, नेता भने दुईजना मात्रै जन्मे, पोलिटिकल नेताको कुरै छोड्नु न, अहिले पोलिटिकल हुँदै होइन।
नेतृत्व गर्नु त नेतै भनेर पोलिटिकल नेतै भन्न मिल्दैन नि त।
अहिले के हो भने सङ्गठनात्मक रूपमा अपराध गरेर तपाईँको पैसा कसरी लुट्न सकिन्छ भन्ने हिसाबमा मात्रै यी दलहरूको काम अगाडि आएको हो। यी दलहरू अगाडि आएका हुन्। यिनीहरूले अरबौँ खरबौँ खरब तपाईँको कति हो, हामी अहिले कति तपाईँ 1 लाखमा तपाईँको ऋणी हुनुहुन्छ, सरकारले तपाईँको 1 लाख तपाईँको थाप्लोमा हालिदिएको छ, ऋणी हुनुहुन्छ, तपाईँको विदेशीलाई तिर्न छ तपाईँले 1 लाख, मैले 1 लाख मेरो कोही जन्म्यो मेरो घरमा सन्तान जन्म्यो भने पनि मैले 1 लाख रुपियाँ के भन्छ ऋण बोकेर जन्मिन्छ उसले। त भनेपछि एउटा कुरा के विश्वास गर्नुहोस् त भन्दा नेपालको निमित्त, नेपालको हितको निमित्त, नेपालको विकासको निमित्त, नेपालको समृद्धिको निमित्त, नेपालको निकासको निमित्त उहाँ कोही पनि काम लाग्ने मान्छे होइन। तर कुरा के छ त भन्नुहुन्छ भने यिनीहरूले आपराधिक सङ्गठन निर्माण गरेका छन्। त्यो जित्छ, एक एमाले जित्छ, सेकेन्डमा काङ्ग्रेस हुन्छ, थर्डमा तपाईँको यो स्वतन्त्र पार्टी र मुडा मध्ये एउटा आउने भन्नाले पनि मुडा अगाडि आउला जस्तो लाग्छ मलाई। किन भन्नाले त्यहाँ पनि थुप्रै मानिसहरूको एउटा ऊ छ। अर्को कुरा के छ तपाईँ मिलन लिम्बूले एउटा के लिनुभएको छ त उहाँले भन्नाले हिजो छेत्री बाहुनलाई काट, त्यो एउटा शब्दहरू प्रयोग गर्ने चिज हो।
तर चुनाव
किन तपाईँको बाहुनदेखि रिस पर्यो, छेत्रीदेखि रिस पर्यो?
होइन, उहाँले त भन्नुभएको छ, मैले भनेको होइन, यो अफवाह फैलिएको हो, यो फकटमा भन्नुभएको।
होइन, अफवाह उहाँको मुखले बोलेको अफवाह फैलिन्छ भने मैले अहिले बोलेको अफवाह फैलिन्छ मेरो मुखबाट, मेरो मुखबाट अफवाह फैलिने हो र? होइन त्यो, किनभने उहाँले बोल्नै भएको हो। किन हो त भन्नुहुन्छ भने सबै जाति, धर्म, संस्कृति, सभ्यता सबै मिलेर एक हुनुपर्छ भनेर त्यही तपाईँको सिंहदरबारको अगाडि पृथ्वीनारायण शाहको अहिले पनि हातको औँला तपाईँको तल झरेको छैन, माथि नै छ।
तर हो त्यो भन्दै गर्दाखेरि नि जुन तपाईँले भन्नु नि मिलन लिम्बूले छेत्री बाहुन जहाँ भेटिन्छ त्यही घाँटी भेटिन्छ भन्ने अभियान चलाएको थियो भन्ने तपाईँको भाइरल भइरहेको थियो त्यो भिडियो, हो त्यो कुरा गर्नुभएको तपाईँले होइन। त्यही कुरा गर्दाखेरि त इलाममा पूर्व जे होस् क्षेत्र अरे प्रदेश नम्बर 1 मा पहिचानवादीको पनि कुरो छ। पहिचानवादी विरोधी त पहिचान विरोधी त तपाईँको एमाले भनेर त्यहाँनिर चाहिँ पुरै ढुङ्गामुढा गरेर लखेटेको पनि इतिहास छँदैछ, त्यो त थाहै थियो।
त्यो पनि हो। पहिचान यिनीहरू पहिचान विरोधी मात्र होइनन् क्या, यिनीहरू त देशै विरोधी हुन्। एमाले पनि देश विरोधी हो, काङ्ग्रेस पनि देश विरोधी हो, माओवादी झन् देश विरोधी हो, अनि तपाईँको यो स्वतन्त्र पार्टी पनि देश विरोधी हुन् क्या यिनीहरू। कुनै पनि यिनीहरू तपाईँको देशका हितका निमित्त यिनीहरू आएकै होइन त। तपाईँलाई मैले पटक पटक भनेको छु मैले,
भनेपछि मैले यहाँ भने एमाले पनि देश विरोधी, तपाईँको काङ्ग्रेस पनि देश विरोधी, माओवादी पनि देश विरोधी, स्वतन्त्र पार्टी देश विरोधी भनेपछि देशभक्त तपाईँ मात्रै हो
भन्दा म मात्रको मैले सवालको म अगाडि गएको छैन। मैले म
होइन? मतलब कुनै पार्टी त भएन नि त, भनेपछि व्यक्तिमा तपाईँ मात्रै हो देशको देशभक्त राष्ट्रवादी।
होलान्, त्यहाँ थुप्रै छन् होलान्, तपाईँको ती अगाडि आउन सकिरहेको अवस्था छैन।
किन आउन सक्नुभयो तपाईँले?
जस्तै तपाईँको अहिलेको स्थितिमा एकजना अर्का हाम्रो समाजमा हाम्रो एउटा राजनीतिक फाँटमा एउटा नयाँ व्यक्ति जन्मिराख्नु भएको छ, बालेन शाह।
किन आउन सक्नुभयो? को
अब उहाँलाई भन्न सकिन्छ नि, म हुँ भनेर मैले गर्वका साथ मैले भन्न सक्दिनँ, किनभने मैले केही काम देखिने कामहरू गरेको छैन।
तपाईँ बालेन शाहलाई भन्नुहुन्छ, भोट माग्दै रवि लामिछानेसँग हिँड्नुहुन्छ अनि बालेन शाह राम्रो भन्नुहुन्छ।
होइन, अब बालेन शाहको मान्छे उठेको थिएन त्यही बेला।
भोलि गएर बालेन शाह उठेर भोलि गएर बालेन शाह पनि आउनुभयो भने त्यही यो पनि विदेशी दलाल भन्न थाल्नु होला।
होइन, उहाँले पनि गलत गर्नुभयो भने त विदेशी दलालै भनिन्छ। राम्रो काम गरेन राम्रो काम भन्ने हो। तपाईँले एउटा भनौँ न, एउटा
अनि त्यसलाई चाहिँ राम्रो काम गर्नुपर्छ, यहाँ यहाँ अप्ठ्यारो हिँडेछ भनेर सम्झाउने कि बुझाउने कि यो गलात हो, यो फटा हो, डाका हो, यो खेताला हो भन्दै हिँड्ने भन्नु त।
त्यहाँ सबै त्यहाँ अहिले जम्मा भएका सबै डाँका जम्मा भएपछि के गर्नुहुन्छ? एउटा रवि लामिछाने ठिक भए पनि भएन। अब फेरि उहाँको सहकारीमा त्यत्रो काण्ड चलेको छ, उहाँका पासपोर्टका काण्ड चलेका छन्। एउटा भनौँ न, त्यही त होइन, चाङका चाङ तपाईँको मुद्दाको हिसाबमा अहिले रविजी त्यहाँ बस्नु भएको छ।
काण्ड नचलेको त को होला र यहाँनिर? खोज्दै जाने भने भोलि तपाईँको पनि हुनसक्छ।
चाङका चाङ मुद्दा छन्, अरूले दिएका छन्, हामीले त दिएनौँ, हामी त्यहाँ जान दिँदैनौँ, ठिक छ। उहाँहरूले अब यो देश बेच्नै हो, देश बेच्नको लागि कसिनु भएको छ, एकदम तम्सिनु भएको छ। मानिसहरू पनि उहाँको पछि लागेका छन्। किन लागेका हुन्? दुर्गा प्रसाईका पछि लागेका छन्, अर्को प्रसाईका पछि लागेका छन्। अब मान्छे लागेका छन्, नलागेको होइन।
दुर्गा प्रसादले भन्नुभएको छ कुनै दिन म ठाउँमा पुगेर प्रधानमन्त्री भएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको 500 जना व्यक्तिको चाहिँ घुँडामुनि गोली हानेर तिनीहरूलाई जेलमा होइन फाँसी राख्छु भन्नुभएको छ उहाँले।
हो, सही कुरा, ठिक कुरा गर्नुभयो।
यस्तो अराजकता बोल्न मिल्छ त?
मिल्छ, किन नमिल्ने, मिल्छ।
कसरी भने जे बोले पनि भयो।
होइन, ओ अहिलेको स्थिति त्यस्तै छ त, अहिले राजनीतिक स्थिति त्यस्तै छ।
त्यही भएर तपाईँले पनि खेताला सेताला भन्नुभएको, जे भन्दा पनि हुँदो रहेछ भनेर होइन, दलाल भन्नुभएको छ तपाईँले।
नानी खेताला भन्नाले त उनीहरू खेताला नै हुन्, दलालै हुन्, अन्यायी अपराधी नै हुन्, उनीहरू ज्यानमारा नै हुन्। उनीहरूसँगको एउटा मानवीय के भन्छ मानवीय एउटा गुणै छैन उहाँहरूसँग भनेपछि मैले अर्को कोसँग उनी अहिले राजनीति गर्ने दलहरू, म राजनीति गरेको छैन, म राजनीति गरेको छैन, मैले अपराध गरेको छैन, मैले अपराध गरेको भए राजनीति गर्थेँ।
कोसँग कोसँग उहाँहरूसँग भन्नाले राजनीति सबै हुनुहुन्छ नि, तपाईँ पनि राजनीति गर्नुहुन्छ, कुनै दलमा नभए पनि राजनीति गर्नुहुन्छ नि त। भोलि निक्लेला, भोलि निक्लेला, भोलि निक्ल्यो भनेदेखि गर्ने ठाउँमा पुग्नै भएको छैन, गर्ने ठाउँमा पुग्नै भएको छैन तपाईँ।
मैले यहाँ सुन्नुहोस् न, भ्रष्टाचार गरेको छैन, मैले बलात्कार गरेको छैन, मैले तपाईँ होइन होइन होइन, बलात्कार गर्नलाई के सिंहदरबारै जानुपर्ने, महेश बस्नेतै हुनुपर्ने, मैले हुनु पर्दैन नि, अरू पनि हुन्छन् नि।
के हो पुष्टि गर्न सक्नुहुन्छ तपाईँले?
होइन होइन, त्यो त आइरहेको छ, सबै कुरा आइरहेको छ, सबै कुरा आइरहेको छ।
तपाईँले आरोप लागेको कुरा तपाईँ पुष्टि गर्नुहुन्छ तपाईँले?
मिडियामा आएको कुरो मैले पुष्टि गर्नुपर्छ र मिडियामा होइन, उही मलाई जसले गर्यो, बलात्कार गर्यो, मलाई यतिसम्म राख्यो, मलाई यहीँ अनामनगरमै राख्यो, यति उसमा के भन्छ त्यो पुलभन्दा पारिपट्टि राख्यो, प्रभुभन्दा पारिपट्टि राख्यो भनेर मैले भने हो र?
मिडियामा आएको सबै हुन्छ भन्ने पनि छैन नि त।
मैले भने होइन नि। ऊ कोही मेरो मान्छेलाई ल्याएर मैले भन्न लगाएको हो र? होइन नि। मैले कोही अर्को मान्छेलाई ल्याएर भन्न लगाएको हो? होइन नि। त्यो त किनभने त्योबाट जोबाट पीडित छन् त्यो मान्छेले आएर मिडियामा, तपाईँकै यही मिडियामा पनि आएर भने जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँको नजरमा कोही पनि चोखो छैन।
छैन छैन छैन, चोखो भने दुईवटा थिए छैनन्।
चोखो चाहिँ को हो त? देश बनाउने कसले त?
अब एउटा बालेन शाहलाई हामीले हेर्नुपर्ने हुन्छ।
तपाईँ पनि त चोखो हुनुहुन्न रहेछ,
हामी चोखोको कुरा नगरौँ, हामी अगाडि जानै सकेका छैनौँ, हामी अगाडि जानै सकेका छैनौँ।
हुनुहुन्न रहेछ नि त।
हामी धेरै कुराहरू
किन सक्नु भएन? तपाईँ पनि रबिलामिछाने, केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा यिनीहरू जस्तै व्यक्ति होइन, उहाँहरू जस्तै होइन तपाईँ पनि।
यिनीहरूसँग सबैसँग मेरो एउटा कुरा थियो, मैले उनीहरूसँग, मैले प्रचण्डजीसँग गएर पनि एउटा कुरा भनेको थिएँ, मलाई चारवटा कुराहरूमा यदि नेपालको संविधानमा चारवटा कुरा संविधानमै लेखिन्छ भने म जोसँग पनि पछाडि जान सक्छु भनेर मैले भनेको थिएँ। त्यो भनेका कुरा के हो त भन्नाले भ्रष्टाचारीलाई, बलात्कारीलाई, तस्करलाई र देशद्रोहीहरूलाई फाँसीको सजाय लेखिन्छ यदि संविधानमा भने अनि म उहाँहरूको पछाडि लाग्न सक्छु। मैले त्यति भनेको थिएँ। यो मेरो अन्तिम आवाज पनि हो, मेरो एउटा अभियान पनि हो। मृत्युदण्डको कानुन बनाउनुपर्छ नेपालमा। जबसम्म मृत्युदण्डको कानुन बन्दैन यस्ता अपराधीहरूले यस्तै चुनाव गर्छन्, जित्छन्, लुट्छन्, एनसेल काण्ड घटाउँछन्, लाउडा काण्ड घटाउँछन्, अर्को चाइना एयर काण्ड घटाउँछन्, अर्को के भन्छ यो माथि सरकारी जग्गा हडप्छन्, ललिता निवास खान्छन्, अनि विदेश जाने व्यक्तिहरूबाट पैसा उठाउँछन्, अनि विभिन्न मान्छेलाई सरुवा बरुवा गरिदिन्छु भन्छन्, त्यहाँ पैसा खान्छन्, बाख्रा चोर्नेहरू, यहाँ घडी चोर्नेहरू, यहाँ तपाईँको मान्छे मार्ने अपराधीहरू, यहाँको यो सबै अपराधै अपराधले भरिएको अहिले संसद छ, अहिले अपराधै अपराधले भरिएको तपाईँको सरकार छ कि तपाईँले के भन्नुहुन्छ, के कुरा गर्नुहुन्छ? हामी हाम्रो मात्रैको एउटा मतलबको कुरा होइन, यो देशको स्वाधीनताको कुरा हो।
यहाँ सुन्नु न, यहाँ सुन्नु, त्यो भन्दै गर्दाखेरि नि, जनताले उहाँले चुन्नुभयो, जनताले पत्याउनु भयो, तपाईँहरूलाई त्यति पनि पत्याउनु भएको छैन।
ठिक छ, जनता यस्तो छ के जनता जबसम्म एउटा भनौँ न सबै सचेत हुँदैन तबसम्म
तपाईँहरूले सचेत गराउनु सक्नु भएन त। तपाईँ एउटा अभियन्ता बन्छु भन्नुहुन्छ, तपाईँको चाहिँ एउटा
यस्तै अपराधीहरू जन्म भइरहन्छ के जबसम्म जनता सचेत भएनन्।
तपाईँहरूले सचेत गराउनु पर्ने तपाईँहरूले होइन त।
ए गराउन हामी हिँड्यौँ, त्यो किनिए जनता, किनिए जनतालाई रक्सी मासु खुवाइयो, जनतालाई
तपाईँले किन गर्न सक्नु भएन? तपाईँ आफूले सचेत गराउन सक्नुहुन्न, तपाईँले बुझाउन सक्नुहुन्न, अनि किन्ने बेचे भन्नुहुन्छ।
रक्सी मासु खाए जनताले, यो गलत गरे, यो भोट हाले।
खान्छ नि त। रक्सी मासु खानको लागि त बनाएको, के को लागि बनाएको?
यही त समस्या छ, यही समस्या छ।
खानाको लागि बनाएको हो नि त, होइन?
अब नेता मात्र खाने, रक्सी मासु खाने अनि भोट दिएर अनि अपराधीहरू संसदमा अनि अपराधीहरू सरकारमा अनि राखेर अनि चल्छ, देश चल्छ।
तपाईँले सम्झाउन सक्नु भएन नि त। तपाईँ जानु पर्थ्यो नि, क्यान्डिडेट भएर तपाईँ जानु पर्थ्यो नि त।
बाहिरबाट म पनि भएको थिएँ, मैले पनि पार्टी खोलेको थिएँ, म पनि गएको थिएँ अगाडि। तर के भयो त भन्नुहुन्छ भने मैले किन्ने पैसा पाइनँ क्या, नेपाली जनतालाई किन्ने पैसा पाइएन, कि किन्ने पैसा चाहियो।
तर किन तपाईँ पछि हट्नुभयो? पैसा नआउनु भनेपछि तपाईँले पैसा पाउनु भएन। पैसा पाएको भए त तपाईँ पनि त्यही अपराधीको गुणमा पर्नु हुने रहेछ नि त।
होइन होइन होइन, म त्यस्तो पाए पनि जान्थिनँ। मलाई 2070 सालमा माधव घिमिरे भन्ने गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले सिद्धार्थजी के सहयोग गरौँ भनेर भन्नुभएको थियो।
पाउनु भएन नि त, पाउनु भएन नि त।
मैले सहयोग चाहिएन, मैले पैसा सैसाको सहयोग गृह मन्त्रालयले भनेको त्यो बेला तपाईँको त्यो बेला हाम्रो प्रधान न्यायाधीशको नेतृत्व तपाईँको सरकार बनेको थियो खिलराज रेग्मीको नेतृत्वमा। त्यो बेला मेरो पार्टी चुनावमा भाग लिँदै थियो, उहाँले आफै बोलाएर मलाई भन्नुभएको थियो। बिचरा उहाँ अहिले बितिहाल्नुभयो, उहाँ एउटा भनौँ न कार दुर्घटनामा परेर मलाई अति नै एकदम उ लागेको छ। तैपनि यो देशको भाग्य र भविष्यका निमित्त न यहाँको ब्युरोक्रेसी ठिक भयो, न यहाँको आयोगमा रहेका पदाधिकारीहरू ठिक भए, न यहाँको न्यायालय ठिक भयो, न यहाँको शान्ति सुरक्षा गर्ने तपाईँको सुरक्षा निकायहरू भए। त्यस कारणले देश एकदम जर्जर स्थितिमा छ। तपाईँ चुनाव, हामी चुनावका कुरा गर्छौँ, जित्न त अब त्यो एमाले जित्ने हो, हेर्नुहोस्, ग्यारेन्टी मैले त्यो भनेको छु। तर भए तापनि तपाईँ कसैले जिते पनि यो देशका निमित्त, यो देशको हितको निमित्त कसैले पनि काम गर्नेवाला छैनन्। विदेशीका लागि तपाईँको एमसिसी पास भयो, तपाईँको बिआरआई पास भयो, विभिन्न किसिमका तपाईँको त्यही 1816मा तपाईँको इन्डिया र नेपालको ब्रिटिस इस्ट इन्डियासँग कम्पनीसँग भएको त्यो सम्झौता अहिलेसम्म छैन, पुनरावलोकन भएको छैन। तपाईँको 1950को सन्धि पुनरावलोकन भएको छैन। विभिन्न किसिमका असमान सन्धिहरू छन्, विभिन्न किसिमका तपाईँको हाम्रा सीमाहरू मिचिएका छन्, विभिन्न किसिमका हाम्रा पिल्लर, जङ्गे पिल्लरहरू तपाईँको सारिएका छन्। यस्तो अवस्थामा कसैले बोलेका छन्, देखिया छन्? बाबुराम भट्टराई अथवा प्रचण्डले यहाँबाट के भने बङ्कर युद्ध गर्ने भनेर उहाँहरूको ऐलान गर्नुभयो उहाँहरूले, भयो त्यो बङ्कर युद्ध। पछि गएर त्यही बाबुराम भट्टराईले असमान सन्धि गर्नुभयो, असमान सम्झौता गरेर फर्किनुभयो, त्यही प्रचण्डले असमान सन्धि सम्झौता गरेर फर्किनुभयो, हाम्रो महाकाली बेच्नुभयो ओलीजी र हाम्रो के भन्छ यो नेपाली कङ्ग्रेस मिलेर तपाईँको कोशी बेचिए, तपाईँको गण्डकी बेचिए, हाम्रा खोला नालाहरू सबै बेचिएका छन्, सबै तपाईँको जग्गा बेचेका छन्।
बिचमा सबै बेचिसके, जनतै बेचिसके त दिन प्रतिदिन जनताले विरोध गरिराखेको छ।
अब तपाईँको हेर्नुहोस्, त्यो छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा तपाईँ विनोद चौधरीले यस्ता यस्ता तपाईँको काला तपाईँको भन्छ नेपालको निमित्त तपाईँको नेपालका दुश्मनहरूले तपाईँको हाम्रा देशको रहेको सम्पत्तिहरू सबै हिनामिना बनाए, सब सके, सब उडाए। अझै पनि हामी के भन्छौँ भने यिनीहरूलाई नै हामी देवत्वकरण गरेर यिनीहरूकै पछि लागेर यिनीहरूकै पछाडि हामी ए गर्ने मान्छेले गर्न दिएन, मैले गर्न दिएको छैन, दुईवटा राख्नु भएको छ, चारवटा तपाईँहरूले के भन्छ क्यामेरा राख्नु भएको छ, मैले गर्न नदिएर नहुने हो र। अहिले सिंहदरबारभित्र मैले कसैको हात समातेको छु? नगर अहिले फाइल खोल्न सक्दैन हाम्रो के भन्छ रवि लामिछानेले, त्यत्रा फाइलहरू थिए। हिजो तपाईँको भुटानीलाई तपाईँको अमेरिका पठाउने कामहरू गर्ने व्यक्तिहरूलाई यिनीहरूले के भन्छ राम्रो हिसाबले बाहिर निकाले, यिनीहरूलाई चोख्याए, चोखो बनाए। अदालत यिनीहरूकै कर्मचारी, यिनीहरूकै कार्यकर्ताले भरिएको छ, अदालतका न्यायाधीशहरूले यिनीहरूले फैसला गर्छन्, यिनीहरूकै पक्षमा गर्छन्, अनि हामी के गर्छौँ? त्यस कारणले मैले भन्न खोजेको कुरो के छ भने नेपालको यदि नेपाललाई माथि लगाउने हो भने हामी पनि जान्छौँ, राजनीतिक फाँटमा हामी पनि छौँ, जहिले पनि छौँ। हामीलाई पनि एउटा अवसर नेपाली जनताले दिनु पर्यो। हामीलाई त्यो पैसा चाहियो होइन, विदेशीले कसैले भोलि दिन्छन् होला, मसँग पनि भनौँ न कसै कहीँ कतैबाट यही तपाईँको ग्लोबल फन्ड भन्ने हुँदो रहेछ, त्यहाँबाट पनि मलाई अफर आएको थियो, यति पैसा लिनुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यहाँ यसो गर्नुहोस्। तर हामीलाई यो राष्ट्रको धार्मिक, सांस्कृतिक, आर्थिक, सामाजिक अस्तित्वलाई हाम्रो यो पुरानो सुरुदेखिको तपाईँको।